जीटीए फेरि एक वर्ष चलाउनु पर्छ अथवा यसलाई चल्न दिनुपर्छ भनेर यहाँका दलहरूले भिन्न भिन्न गएर, भिन्न भिन्न प्रकारलाई टोली टोली गएर, एकै साथ गएर होइन, भिन्न भिन्न गएर राज्य सरकारलाई जुन टेवा दियो नि दिल्ली र कलकत्तामा पुगेर, त्यो एक दिन नबित्दै आज कालेबुङमा देख्नुभयो होला त। ती स्वार्थी सभासद, जुन सभासदले खालि के मात्रै सोचे, आफ्नो फाइदा, आफ्नो सन्तानको फाइदा, कुर्सीको माया गरे, जसले राजीनामा दिएको थिएनन् नि, यो सुनियोजित ढङ्गले नदिएको राजीनामा। तपाईँहरूले राजीनामा नदिनु, अझै जिटिएको एक वर्ष म्याद छ, तपाईँहरू भारतीय जनता पार्टी अथवा हाम्रो पार्टीमा प्रवेश गर्नु अनि एक वर्ष चाहिँ हाम्रो मतातबाट तपाईँहरू भारतीय जनताको सभासद भएर चाहिँ यो जिटिए चलाउनु पर्छ भन्ने कुरा पूर्व सुनियोजित यो योजना भएकोले गर्दा आज तिनीहरूले के गरे, फटाफट राष्ट्रिय दलमा के गरे, समर्थन जनाए। अब यो रहेको एक वर्ष चाहिँ ऊ त्यो जिटिएको सभासदको मार्फत अब विकास गर्छु भन्ने रहेछ है। तर याद रहोस्, स्मरण रहोस् भारतीय जनता पार्टीलाई, यहाँको मानिसले जुन प्रकारले 2009मा सबैभन्दा पहिला पश्चिम बङ्गालमा कमलको फुल फुलाए, के को लागि फुलाएका थिए र लगातार 4 वर्ष तपाईँहरूलाई राज्यमा केन्द्रमा के को लागि पठाएका थिए भन्ने कुरा नबिर्सिनु। तपाईँहरूले महाकाल बाबाको कसम खानु भएको छ, तपाईँले विभिन्न धर्म पुस्तक पक्रेर कसम खानु भएको छ। याद राख्नु, यो कसमले पिराउँछ एक दिन। जुन कसम तपाईँले खानुभएको छ त्यो कसमले तपाईँहरूलाई एक दिन खरानी बनाउँछ। सम्भवतः तपाईँहरू नै हो ती अहिले तपाईँको पार्टीमा आएका सभासदहरूलाई भ्रष्टाचारी देख्ने होइन, घुसखोरी देख्ने होइन, माटो बेचुवा देख्ने, तर ती सभासदहरू आज तपाईँको पार्टीमा प्रवेश गर्दा चाहिँ अब साधु भए, सन्त भए आज नै होइन। यो नीति यहाँका आउने युवा पिँढीले बुझ्नुपर्छ, जो कुन प्रकारले कस्तो षड्यन्त्रपूर्वक हामीलाई ठगिँदैछ, हामीलाई भड्खालोमा हालिँदैछ, हामीलाई मास्ने काम हुँदैछ, त्यो आजै नै यो भोलि आज नै यहाँका युवा युवतीहरूले बुझेन भने तपाईँहरू आज जुन रेसियोमा तपाईँको जुन नम्बरमा तपाईँहरू बाहिर गएर काम गर्नु परेको छ नि, पछि त्यसको डबल त्रिपल बाहिर गएर काम गर्नुपर्ने हुन्छ। किनभने यहाँ उद्योगपति, यहाँका ठेकेदार, कन्ट्र्याक्टरहरूले शासन चलाउनेछ अनि तपाईँहरू जमिनहीन हुनेछौँ। मैले अस्ति पनि भनेको छु, यो जुन यिनीहरूले हिमालयन सिटी भन्दैछ नि, यो हिमालयन सिटी चाहिँ कहाँ बनाउँछ भन्दाखेरि जहाँनिर पानीको सुविधा छ, जहाँ हावापानी राम्रो छ, जहाँ खुल्ला छ, त्यहाँ हिमालयन सिटी बनाइन्छ र त्यहाँ चाहिँ त्यो जग्गामा आएर चाहिँ तपाईँ हामी बस्न पाउँदैनौँ। त्यहाँ आएर चाहिँ भारतवर्षको उद्योगपतिहरू, अरबपति खरबपति ठुलो ठुलो ठेकेदारहरू आएर त्यहाँ उनीहरूको आएर बस्ने अयासी गर्ने ठाउँहरू बनाउनलाई उनीहरूले त्यो घोषणा गरेको, हाम्रो निम्ति होइन। त्यसले गर्दाखेरि जति पनि घोषणाहरू भएको छ त्यो हाम्रो लागि भएको होइन। तपाईँहरू त्यो 3000 पैसा अन्नपूर्ण, त्यो तपाईँहरूको के युवा कुनै के भन्ने, त्यसमा भुलिनु हुँदैन। संसारले, यो सरकारले हामीलाई मागी खाने बनाउँदैछ। हामी मागी खाने होइन, हामी गरी खाने हुनुपर्छ। हाम्रो सोचाइ के छ भन्दाखेरि पहाडमा पहाडको मौसम अनुरूप यहाँनिर कल कारखाना खोलिनुपर्छ, यहाँनिर सुन्तला हुन्छ, यहाँनिर अलैँची हुन्छ, धेरै कुरा यहाँनिर हुन्छ, त्यसको कल कारखाना यहाँ खोलिनुपर्छ र यहाँका युवाहरूले यहीँ रोजगार पाउनुपर्छ। अनि हामीले पुर्खौँदेखि कति जग्गा हामीले फडानी गरेर बसेका छौँ, त्यो जग्गाको पूर्ण रूपमा हामीले हक अधिकार पाउनुपर्छ भनेको हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेको। त्यसले गर्दाखेरि म सम्पूर्ण युवालाई यही भन्न चाहन्छु, राजनीतिक चेतना स्वरूपको आन्दोलन तपाईँ हामीले गर्नुपर्छ। भारतको संविधानको पृष्ठभूमिभित्र रहेको जुन भारतको संविधानले हामीलाई दिएको हक अधिकार छ, त्यो हक अधिकारलाई तपाईँ र मैले प्रयोग गरेर अब आउँछ नि फेरि पनि इलेक्सन होइन, एक माघले जाडो जाँदैन, त्यति बेला कडा रूपमा जवाब दिएको हुनुपर्छ र सबैले यो कुरालाई ध्यानमा राखौँ। धन्यवाद। जय गोर्खा।